विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारणले पर्यटन क्षेत्र एक खालको एकदमै ध्वस्त बनिरहेको छ। यसमा काम गर्ने मजदुरहरू अब अहिले यसका के कस्तो असर कस्तो पाउनु भएको छ अहिले तपाईँ एकजना नेताको हिसाबले?
धन्यवाद। अहिले कोरोना महामारीको कारणले गर्दा पर्यटन क्षेत्रमा र हुन त सम्पूर्ण क्षेत्रमा विश्वव्यापी रूपमा कोरोनाको असर परेको छ। त्यसमध्ये पनि सबभन्दा बढी पर्यटन सेक्टरमा परेको छ। नेपालको हकमा पर्यटन क्षेत्रमा काम गर्ने श्रमिकहरूको व्यवस्थापनको लागि हामीले व्यवसायीहरूको सङ्गठन जस्तो होटल एसोसिएसन अफ नेपाल ह्यान, रेस्टुरेन्ट व्यवसायीहरूको सङ्गठन रेवान सँग हामीले एक खालको सहमति गरिसकेका छौँ। त्योभन्दा बाहेक क्यासिनो एसोसिएसन अफ नेपाल भने क्यासिनो व्यवसायीहरूको सङ्गठनसँग हाम्रो छलफल हुँदैछ र त्योभन्दा सानो फास्टफुड रेस्टुरेन्ट अनि दोहोरी डान्स रेस्टुरेन्टहरूसँग चाहिँ तिनीहरूको चाहिँ व्यवसायहरूको एउटा आधिकारिक सङ्गठन नभएको हुनाले त्यस्तोमा काम गर्ने श्रमिकहरूको व्यवस्थापनको लागि चाहिँ हामीलाई अलिक समस्या भइरहेको छ। नत्र भने अहिलेसम्म चाहिँ होटलहरू, ठुल्ठुलो होटलहरूको मा काम गर्ने श्रमिकहरूको व्यवस्थापनको लागि चाहिँ हामीले एउटा सहमति गरेका छौँ। रेस्टुरेन्टमा काम गर्ने श्रमिकहरूको लागि पनि हामीले एउटा सहमति गरेर मजदुरको रोजगारी पनि जोगिने, व्यवसायीको व्यवसाय पनि जोगिने खालको सहमति भइसकेको छ।
यो पछिल्लो सहमति कसरी भयो? जस्तो 12% मात्रै तलब दिने भनेर एकपटक हानले कार्यक्रम ल्यायो होइन, उसले आफ्नो चाहिँ विज्ञप्ति पनि निकाल्यो, त्यसपछि तपाईँहरूको के रह्यो यसपछि?
त्यो 12% चाहिँ सहमति थिएन, त्यो चाहिँ ह्यानको निर्णय थियो, एकतर्फी निर्णय।
हजुर हजुर
त्यो निर्णयबाट फिर्ता भएपछि हाम्रो तिनवटा ट्रेड युनियनहरू सङ्घहरू, नेकपा, पूर्व नेकपा माओवादीसँग सम्बन्धित सङ्घ, नेपाली काङ्ग्रेससँग सम्बन्धित सङ्घ र हाम्रो नेकपा एमाले, पूर्व नेकपा एमालेसँग सम्बन्धित सङ्घ, पार्टी एकता भए पनि सङ्घहरू एकता भइसकेको छैन।
हजुर
त्यो भएर छुट्टा छुट्टै गतिविधिहरू गरिरहेका छन्। त्यो तिनवटा सङ्घ र ह्यानबिच सहमति छलफल भइसकेपछि त्यो उहाँहरूको 12.5%को निर्णय फिर्ता लिनुभयो र त्यसपछि हामीले चाहिँ एउटा सहमति गऱ्यौँ। त्यसमा चाहिँ के छ भने ठुला 5 star hotel, deluxe 5 star hotel भने मतलब 200 भन्दा बढी रुम भएको 5 स्टार होटलमा त्यहाँ काम गर्ने श्रमिकहरूलाई काम गर्दाखेरि खाइपाई आएको तलब भत्ता लगायत सम्पूर्ण सेवा सुविधा यथावत रूपमा पाउने, अहिले व्यवसायीलाई आवश्यक नभएको श्रमिकहरूलाई चाहिँ घरमा बिदा राख्ने, बिदामा बस्दाखेरिमा डिलक्स 5 स्टारकोमा काम गर्ने श्रमिकहरूले चाहिँ 10,000, मासिक 10,000 पाउने, 200 भन्दा कम रुम भएको 5 स्टार होटलमाले चाहिँ 9,000 पाउने, 4 स्टार होटलमा काम गर्ने त्यो पनि 100 रुमभन्दा माथि भएको 4 स्टार होटलले 8,450 रुपियाँ पाउने, अनि 100 भन्दा कम भएको 4 स्टारले चाहिँ 8,000 पाउने, अनि 3 स्टार होटलमा काम गर्नेलाई 5,500 पाउने, त्यसरी हामीले सहमति गरेका छौँ।
हजुर हजुर
अनि 2 स्टारले 4,300 पाउने होटलसँग त्यसरी सहमति भएको छ।
हजुर
त्यो लगभग कार्यान्वयन हुँदैछ, भइसकेको छ। अनि भर्खरै रेबानसँग गरेछौँ। रेबानमा अरू विषयहरू ह्यानसँग जे भएको थियो त्यही हो।
हजुर।
रेबानसँग भएकोमा चाहिँ रेस्टुरेन्ट क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई काम गरेको अवधिमा यथावत रूपमा खाइपाई आएको जे जे पाइरहेको थियो यसअघि सोही बमोजिम र अहिले आवश्यक नभएर घरमा बिदा बसेको खण्डमा मासिक 4100 पाउने गरी सहमति भएको छ।
अहिले यो सरकारले यो अहिले केही प्याकेजहरू पनि ल्याएको छ पर्यटन क्षेत्रलाई, यसको निमित्त। अब यो प्याकेजले केही पुरानै अवस्थामा फर्कन सक्ने अवस्था रहन्छ के छ अवस्था अहिले हेर्दाखेरि तपाईँले?
त्यो सरकारको प्याकेजले व्यवसायीलाई के गर्छ त्यो त थाहा भएन।
हजुर
व्यवसायीले नि गुनासो गर्दै हुनुहुन्थ्यो, सरकारले प्याकेज त लिएर आयो तर कहाँ छ कहाँ छ हामी त खोज्दै अन्यलमा परेका छौँ भन्दै हुनुहुन्थ्यो।
त्यो पनि स्पष्ट नभएर होला। मजदुरको हिसाबमा सरकारले खासै त्यस्तो गरेको छैन, मजदुरलाई सरकारले वास्ता नगरेको जस्तो महसुस भएको छ हामीलाई चाहिँ।
अब यो मजदुरहरूको निम्ति पनि न्यूनतम तलब अब नेपाल सरकारले ऐनमै व्यवस्था गरेको छ, यसमा कतिको लागू भएको छ? तपाईँहरू अब कतिको लागू भएको पाउनुहुन्छ, कति गुनासाहरू आएका छन्, के छ मजदुरको अवस्था अहिले?
नेपाल सरकारले तोकेको न्यूनतम तलब भत्ता 13,450 काठमाडौँको हकमा चाहिँ त्यो लागू छ।
हजुर हजुर।
सानो सानो रेस्टुरेन्टहरूमा बाहेक, जस्तो कुनै रेस्टुरेन्टहरू हुन्छ नि दुई तिनजना मात्रै कामदार भए अथवा पारिवारिक रूपमा सञ्चालन गरेको, परिवारको मान्छेले सञ्चालन गरे एक दुईजना मान्छेहरू मात्रै काम गरेर राखेको त्यस्तो रेस्टुरेन्टमा चाहिँ त्यो पनि लागू भएको छैन। नत्र भने काठमाडौँमा भएको होटलहरू, रेस्टुरेन्टहरू, क्यासिनोहरूमा न्यूनतम तलब भत्ता लागू भएको छ। काठमाडौँभन्दा बाहेक पोखरा, चितवन, सौरा, विराटनगरमा पनि त्यहाँ पनि भएको ठुला होटलहरू, स्टार लेभलको तारे होटलहरूमा त्यो कार्यान्वयन छ। अनि अरू अरू सामान्य होटल र रेस्टुरेन्ट यताउता त्यस्तो सानातिना उसमा चाहिँ त्यो पनि कार्यान्वयन भएको छैन। त्यो छ समस्या।
अब यो रेस्टुरेन्टमा होटलहरूमा काम गर्ने महिला कामदारहरूको निम्ति पहिलाभन्दा अहिलेको अवस्थामा के पाउनु भएको छ? जस्तो सुरक्षाको विषय, अब जस्तो जागिरकै सुरक्षा, अन्य सुरक्षाहरूको विषयमा पनि के कस्ता अब तपाईँहरू मजदुरले नेताहरूले कसरी उठाउनु भएको छ, त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
महिलाको रोजगारीको सुरक्षाको लागि त अब महिला पुरुष भनेर छुट्याउनु परेन, सम्पूर्ण श्रमिकहरूको लागि ट्रेड युनियनहरू लागि परेकै छ।
हजुर।
महिलालाई पर्ने अन्य अलि समस्या, पुरुषलाई भन्दा अलि पर्ने समस्याहरूको विषयमा जस्तो रातको समयमा घर जान, सुत्केरी अवस्थामा बिदा बस्न, यस्तो बेलामा महिलाको निम्ति अहिले पहिलाको तुलनामा अहिले सहज छ। जस्तो घरसम्म पिकअप ड्रप गरिदिने व्यवस्था युनियनकै पहलमा सम्बन्धित प्रतिष्ठानहरूले गरिदिएको छ। सुत्केरी बिदाको लागि त श्रम ऐनमै उल्लेख छ, सोही बमोजिम पाएका छन्। त्यस्तो खासै समस्या छैन।
यो पछिल्लो अवस्थामा यो मजदुर नेताहरू अब आफू चाहिँ मालामालको एकदम करोडपति भए, अरू अब अझ सुनेनन् हाम्रो चाहिँ गुनासाहरू भन्नेहरू पनि छन् कतिपय मजदुर क्षेत्रमा, यसलाई के भन्नुहुन्छ तपाईँले?
त्यो अपवादमा केही केही व्यक्तिहरू त्यस्ता भयो होलान्।
हजुर
त्यो संस्थागत भन्दा नि कोही व्यक्ति त्यस्ता भयो, त्यसलाई सिङ्गो ट्रेड युनियन आन्दोलनसँग जोड्नु हुन्छ जस्तो लाग्दैन मलाई।
हजुर। अब कोही कोही नेताहरू जस्तो लक्ष्मण बहादुर बस्ने सधैँ अध्यक्ष हुन्थे, उनलाई चाहिँ त्यो एउटा कोइराला उसको गुटको चाहिँ सधैँ समर्थन हुन्थ्यो र उनले चाहिँ विदेश भ्रमणमै बिताउँथे, अब त्यही पनि लाग्ने गर्थ्यो कि त्यस्तो खालको चाहिँ त्यो।
होइन, मैले अघि भनिहालेँ, केही व्यक्तिहरू ट्रेड युनियन आन्दोलनलाई व्यक्तिगत स्वार्थसँग जोडेर अघि तपाईँले भन्नुभएको जस्तै सम्पत्ति कमाउनुपट्टि लाग्नुभयो। थोरै एकदम औँलामा गन्न पनि ऊ हुने खालको, नत्र भने ट्रेड युनियन आन्दोलनमा त्यस्तो समस्या छैन। ट्रेड युनियन नेताहरू श्रमिकको हकहितको लागि लडिरहनु भएको छ। अब विदेश जाने कुरामा विदेशमा पनि ट्रेड युनियन गतिविधिहरूको लागि जस्तो नेपालको अन्य अन्य देशको श्रमिक नेताहरूसँग चाहिँ एउटा छलफलको कार्यक्रम अथवा कुनै कार्यक्रम हुन्छ, त्यसमा सहभागी हुने कुरा त स्वाभाविकै हो।
बाल मजदुरहरूको प्रयोग सम्बन्धी तपाईँहरूलाई अब त्यसलाई नियन्त्रणको लागि के के गर्दै हुनुहुन्छ? बाल मजदुरहरू पनि कतिपय ठाउँमा प्रयोग भइरहेका छन् अहिलेसम्म पनि।
बाल श्रमिकहरू पहिलाको तुलनामा त अहिले कमै छ।
हजुर
त्यो औपचारिक ठाउँमा ठुलो ठुला होटलहरूमा त्यो समस्या छैन। अघि नै मैले भने जस्तै सानो रेस्टुरेन्टहरू जुनमा जुन चाहिँ पारिवारिक रूपमा परिवारले चलाएको,
हजुर।
परिवारले युनियनले भन्दा पनि मुख्यतः त्यसलाई चाहिँ अलि सरकारले नै अलि जिम्मेवार ढङ्गले त्यसको नियन्त्रणको लागि लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
अन्तमा अरू यो अब मजदुर आन्दोलन, मजदुरले अब हिजो गर्नुपर्ने अब भोलिका भावी कार्यक्रमहरू के छन्, तपाईँलाई के गर्नुपर्छ भन्ने लाग्छ?
अहिले यो यस विषम परिस्थितिको लागि त मैले अघि भनिहालेँ।
हजुर।
अब हामी क्यासिनोमा कार्यरत श्रमिकहरूको रोजगारीको सुरक्षाको निम्ति क्यासिनो व्यवसायीहरूसँग हामी छलफल गर्दैछौँ र सानो सानो रेस्टुरेन्टहरूमा काम गर्ने श्रमिकहरूको लागि त्यसको उहाँहरूको रोजगारीको व्यवस्थापनको लागि हामी छलफलको क्रममा छौँ।
हजुर। हजुर।
यो परिस्थिति यो महामारीको अवधिको लागि भयो।
हजुर।
योबाट उन्मुक्ति पाइसकेपछि, कोरोना महामारी नियन्त्रण भइसकेपछि गर्ने श्रमिकको लागि गर्ने गतिविधिहरू चाहिँ पूर्ववत रूपमा यथावत रूपमा गरि नै रहन्छौँ।
हजुर।
श्रमिकलाई आइपर्ने समस्याहरू समाधानको लागि, बजार अनुसारको श्रमिकको सेवा सुविधा बढाउनको लागि ट्रेड युनियनहरू गतिशील हुन्छ।
यो मसाज सेन्टरहरू अनि त्यस यो स्पाहरू भनौँ न, यिनीहरूको विषयमा पटक पटक अब यस्ता नकारात्मक टिप्पणीहरू पनि आउने गर्छन् बाहिर। यसको निम्ति अब यसलाई अझ व्यवस्थित बनाउनको निम्ति अब तपाईँहरूको पहल के हुँदैछ, के हुन्छ यस्तोमा?
त्यो पनि छलफल भइरहेको छ।
हजुर।
अघि नै कुरा गर्नुभयो अनुसारै महिलाहरू विशेषतः त्यस्ता मसाज सेन्टरहरूमा काम गर्ने महिलाहरू चाहिँ अलिक बढी पीडित थिए।
हजुर।
रातको समयमा ड्युटी गर्न पर्ने, घर जाने, घर ड्युटीको लागि आउने, त्यो व्यवस्थापन नहुँदाखेरि अझ बढी समस्यामा थिए। त्यो समस्या समाधान भइसकेको छ। यद्यपि त्यहाँभित्र आइपर्ने काम गर्ने क्रममा आउने विभिन्न खाले समस्याहरू समाधानको लागि व्यवसायीहरू र ट्रेड युनियन बिच छलफल भइरहेको छ। समाधानको त्यहाँ भएको समस्याहरू समाधानको लागि छलफल जारी नै छ।
तिनीहरूको निम्ति अब तपाईँहरूले अब सुरक्षाको व्यवस्थापन अझ गर्दै हुनुहुन्छ त्यसको निम्ति?
हजुर हजुर, सुरक्षाको लागि हामी पहल गर्दैछौँ।
अब यहाँहरू अब एउटा वामपन्थी राजनीतिसँग जोडिएको होइन, एउटा चाहिँ श्रमिक आन्दोलन भनौँ न, यतापट्टि लाग्नु भएको छ। यो फरक चाहिँ के छ तपाईँहरूको अब भनौँ न, अब काङ्ग्रेससँग सम्बद्ध ट्रेड युनियनको र तपाईँहरूको चाहिँ अब भोलिका दिनमा अहिले गर्ने चाहिँ कार्यक्रममा के छ त्यस्तो चाहिँ मागहरूमा फरक के?
सबै ट्रेड युनियनहरूको उद्देश्य एउटै हो, श्रमिकहरूको हकहितको लागि लड्ने हो।
हजुर। हजुर।
काङ्ग्रेसको पनि त्यही हो, कम्युनिस्टको पनि त्यही हो।
हजुर।
बाटो मात्रै फरक हो, कुन बाटो जाने भन्ने। जस्तो हामी कलङ्की जाँदैछौँ, हामी यो चक्रपथ हुँदै जान्छौँ भने अर्को साथीहरू भित्रभित्र गल्ली गल्ली जानु होला। उद्देश्य एउटै हो, बाटो मात्रै फरक हो। पार्टीमा विचारको लडाइँ हुन्छ, हाम्रो ट्रेड युनियन आन्दोलनमा चाहिँ त्यहाँ विचार हुँदैन, उद्देश्य एउटै हो, श्रमिकको हकहितको लागि लड्ने।
हजुर।
हामी एकै भएर सबै ट्रेड युनियनहरू आपसमा छलफल गरेर सबै ट्रेड युनियनको एउटै एजेन्डा बनाएर व्यवसायीहरूसँग छलफल गरेका छौँ। हामी बिचमा त्यस्तो समस्या छैन।
अब कम्युनिस्टको पार्टीको सरकार अब मजदुर र किसानको निम्ति अब भनिन्छ होइन, अब यो झन्डै 2/3 कम्युनिस्ट पार्टीको सरकार छ, यसमा अब मजदुर आन्दोलनलाई कसरी अब भनौँ न अब यो श्रमिकहरूलाई के छ फरक चाहिँ अहिले के पाउनु भएको छ?
कम्युनिस्टको सरकार भएपछि स्वाभाविक रूपमा मजदुर पक्षीय हुन्छ।
हजुर।
पहिलाको तुलनामा अहिले भएको पनि छ। कम्युनिस्टको सरकार हुँदाखेरिमा ट्रेड युनियनलाई जति सजिलो हुन्छ, गैर कम्युनिस्टको सरकारमा त्यो ट्रेड युनियन आन्दोलनमा धेरै समस्याहरू, चुनौतीहरू आइपरेको थियो। हामी आबद्ध रहेको पार्टी सरकारमा हुँदा ट्रेड युनियन आन्दोलन गतिविधि सञ्चालन गर्नलाई धेरै सजिलो भएको छ,
हजुर। भन्नाले तपाईँहरूले लगाएका मागहरू पुरा भइरहेको छ।
भइरहेको छ।
ल अन्तमा अरू केही भन्नु छ कि अरू?
अब खासै छैन, धेरै कुराहरू यहाँ राख्ने अवसर दिइहाल्नुभयो।
हजुर।
कोरोना महामारीको यो विषम परिस्थितिको समाधान भइसकेपछि ट्रेड युनियन आन्दोलन पूर्ववत रूपमा यथावत रूपमा नै अघि बढ्छ।
हजुर। हजुर।
काठमाडौँको हकमा र नेपालको मुख्य ठुला सहरहरूभन्दा बाहेक साना साना सहरहरूमा साना साना प्रतिष्ठानहरू, रेस्टुरेन्टहरू, त्यस्तोमा काम गर्ने श्रमिकहरूको लागि अब यसपछि यस महामारीपछि हामी त्यतातिर लाग्नेछौँ।
हस्, धन्यवाद।